लास जलाउन पैसा चाहिन्छ होइन, अब लास जलाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब पछाडि प्रक्रियाहरू सबै पुरा हुन्थे अनि म लास लिएर आउँथेँ, 7वटा 8वटा 21वटा लासहरू हुन्थे होइन। अनि म गर्छु भनेर आत्मविश्वास हुन्थ्यो, बल हुन्थ्यो। अनि सब बादमा हालेर पशुपति ल्याउने होइन, कसरी गर्ने त होइन, पैसा चाहिन्छ, पैसा नभएको त गर्दैन पशुपतिमा। व्यवहारिक लास व्यवस्थापनको लागि चाहिँ नि ललितपुर महानगरपालिकाले पहिल्यैदेखि सहकार्य गर्न त खोजिरहेकै हो।
धेरै पहिला उहाँलाई देख्नुपर्ने थियो, धेरै पहिला नै यसरी सरकारी निकायहरूले चाहिँ यो बेवारिसे लासहरूको काम गरिरहेको व्यक्तिलाई सम्मान त हुन त सम्मान चाहिएको थियो भन्न खोजेको होइन कि गर्नु पर्थ्यो, ताकि उहाँले चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर यो 52 जिल्लामा मात्र नभएर।
8 वर्ष भएछ बुवा हराएको, अनि उनीहरूले खोज्नु त खोज्नु भयो होला, तर मृत्यु भइसकेपछि चाहिँ नि सबै प्रक्रिया पुगिसकेपछि उहाँले चाहिँ नि मृत्यु भएर घाटमा छ भन्ने थाहा भइसकेपछि आएर मलाई अङ्कमाल गर्नुभएको थियो। मैले त्यो फेरि अर्को एउटा परिवार पाएको छु त्यो।
भनिन्छ नि कोही नहुनेहरूको भगवान हुन्छन् भने जस्तै तपाईँ पनि भगवानै हुनुहुन्छ। आज यसरी ललितपुर महानगरपालिकाबाट सम्मानित पनि हुनुभएको छ। मलाई लाग्छ यो खुसी हुनुहुन्छ, कसरी साट्नुहुन्छ आफ्नो खुसीलाई चाहिँ यो बिचमा?
धन्यवाद, धेरै धेरै असाध्यै खुसी लागेको छ। सबैबाट अपहेलित, सबैले घृणा गर्थे, यो लास कुहिएको लास भन्थे। पछिल्लो समयमा हामीलाई पनि माया गर्न थालेका छन्। ए हो है, यो काम, यो बिचरा मुक्ति पाउने काम, यो व्यवहारिकहरूको सेवाको काम भनेर भन्न थाल्नु भएको छ। र यो पहिलोचोटि हो कुनै सरकारी स्तर, राज्य स्तर अथवा स्थानीय तहको नगरपालिकाबाट हामीलाई हौसला दिनुभएको हो। यो हाम्रो कामको कदर गरेर व्यवहारिक लास व्यवस्थापनको लागि चाहिँ नि ललितपुर महानगरपालिकाले पहिल्यैदेखि सहकार्य गर्न त खोजिरहेकै हो। तैपनि यो पालि यति ठुलो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आफै उपस्थित हुनुहुन्थ्यो र यो कार्यक्रममा हामीलाई बोलाएर यो हामीलाई सम्मान गर्नु, 1 लाख रुपियाँ सहितको हामीलाई चाहिँ उहाँहरूले यो गौरव पुरस्कार भनेर, महानगरको गौरव पुरस्कार, यो असाध्यै खुसी लागेको छ। जिम्मेवारी थपिएको छ हामीलाई। यो सम्मान, यो खादा माला अथवा यो मात्रै होइन कि अझ अझ राम्रो गरेको छ, झन् राम्रो गर भनेर एउटा जिम्मेवारी पनि थपिदिनु भएको छ। त एक्सर्साइज
अलिकति काँधमा यो तपाईँको यो सम्मान के भन्छ यो खादा छ, त्यसपछि हातमा सम्मान पत्र पनि छ अनि केही रकमको चेक पनि ल्याउनु भएको छ।
खादा
यो समाउँदा र काँधमा त्यो खादा ओढ्दा ठ्याक्कै कस्तो महसुस भयो यहाँलाई?
होइन, जस कोही त छ हामीलाई कदर गरिदिने, कोही त छन् नि, कसैले त सम्झ्यो, कसैले त माया गर्यो, कसैले त हाम्रो कामलाई स्याबास भन्यो भने जस्तो लाग्यो। र कसै भन्दाखेरि पनि एउटा ललितपुर महानगरपालिका चिरबाबु महर्जन होइन, एउटा मेयर साहब र सम्माननीय प्रधानमन्त्रीकै समुपस्थितिमा उहाँकै हातबाट त्यत्तिका धेरै ठुला मन्त्री, भूतपूर्व मन्त्री, अहिलेका मन्त्री, बालवाला मन्त्री होइन, बालेन शाह जस्ता अरू धेरैजना युवाहरू होइन, तोसीमा कार्कीहरू हुनुहुन्थ्यो। सबैजना एउटा सामाजिक व्यक्तित्व र राजनीतिक व्यक्तित्वहरूको बिचमा पनि हामीलाई यो एउटा सम्मान गर्नु, सम्मान पाउनु असाध्यै ठुलो कुरा हो। तपाईँले भन्दै गर्दाखेरि मलाई चाहिँ नि जब मैले यो सम्मानपत्र यो एउटा भनौँ न यो मैले त्यहाँ लिइरहेको थिएँ, अनि मैले प्रधानमन्त्रीज्यूसँग नि भनेँ होइन,
के भन्नुभयो?
तपाईँलाई सबैले केपी बा भन्छन् होइन, सबैको बा हो, तपाईँलाई माया गर्ने सबैको बा हो तपाईँ, तर व्यवहारिसीको पनि बा हुनु पऱ्यो अब होइन। यो कतिका बेसहारा व्यवहारिसीहरू छन्, तपाईँलाई चिन्ने, तपाईँको पार्टीलाई भोट हालेको कति मान्छे सडकमा व्यवहारिसी छन्, बेसहारा छन् होइन, तिनीहरूको पनि बा बनिदिनु भएदेखि त्यो पुण्यको काम अब त मरेर किन लानु छ र होइन। भोलि म पनि मर्नुपर्छ, सडकमा ती व्यवहारिसीहरू पनि मर्छन्, भोलि सबैजना मरेरै जाने हो बा। एकपटक अब व्यवहारिसीहरूको पनि बा भनिदिनुहोस् त, कति आनन्द आउँछ, कति खुसी लाग्छ, मन कति सफा हुन्छ भनेर भने हाँस्नुभयो। अनि म हजुरलाई भेट्छु भनेर मैले भनेँ, हुन्छ होइन, एउटा भेटौँ।
अरू जवाफ चाहिँ फर्काउनु भएन है।
हाँस्नुभयो उहाँ हाँस्नुभयो, जस मनमा पऱ्यो होला, उहाँको मनमा पऱ्यो होला, किनकि प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ नि त, त्यत्रो रोग, दुईवटा दुईवटा किडनीको अपरेसन उपचारपछि पनि उहाँ देशलाई थामेर थानेर पार्टी धानेर बसिरहेको व्यक्ति, बेला बेला त शरीरलाई पनि गाह्रो हुँदो हो नि त। हामी उहाँले चाहिँ नि उखान तुक्का भनेर हँसाएको अथवा कहिलेकाहीँ उहाँ हाँसेको मात्रै देख्छौँ, तर देशलाई थामेर बस्नु अथवा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर देश चलाउनु एउटा अर्कै गाह्रो कुरा पनि होला। तैपनि धेरै कामहरू गर्नु छ उहाँले, त्यसमध्ये व्यवहारिसीको पनि उहाँले केही काम गरिदिनुहोस् है, अब तपाईँ बा बन्नु पऱ्यो सबैको बा होइन, अब व्यवहारिक बेसहाराहरूको पनि बा सडकमा लाखौँ मान्छे छन् भनेर भने हाँस्नुभयो, खुसुक्क हाँस्नुभयो। अनि म तपाईँलाई छुट्टै भेट्छु भन्नुभयो।
आज हामीसँग उहाँको जीवनसाथी पनि हुनुहुन्छ। यो खुसीको माहौलमा छौँ। मलाई लाग्छ एकअर्काले खुसी साटसाट गर्दा यति बेला यो भिडियो हेर्नुभएको सबैजना पनि खुसी हुनुहुन्छ। कस्तो लाग्दो रहेछ अहिले यो सम्मानपत्र उहाँले पाउनु भएको छ, त्यो काम त्यसपछि यो सम्मान?
एकदम एकदम धेरै खुसी लाग्यो। आज जसरी ललितपुर महानगरपालिकाले चाहिँ व्यवहारिक व्यवस्थापन हाम्रो संस्थालाई चाहिँ कदर गरेको छ, सम्मान गरेको छ, विशेष गरी बिनय सर, जसले चाहिँ धेरै लामो समयदेखि लगभग 12, 13, 14 वर्ष नै हुन लागिसक्यो उहाँले चाहिँ व्यवहारिक लासहरूको लागि नै आफ्नो जीवन समर्पित गर्नुभयो। कोही नभएकाहरूको मैले गर्नुपर्छ अथवा मैले सुरु गरेँ भने अन्त पनि अरूले पनि गर्छन् भनेर सुरु गरेको कामलाई आज कदर गरिदिनु भएको छ। यो पहिलोपटक अघि नै भन्नुभयो उहाँले होइन, यो पालिकाहरूले महानगरहरूले पहिलोपटक यसरी यो दिएको सम्मान एकदम धेरै खुसी लागेको छ। यो सम्मान मात्र नभएर त्यो एउटा जिम्मेवारी पनि हो होइन। जे जति व्यवहारिकहरूको लागि उहाँले आफ्नो हातले जति पनि दागबत्ती अरू दिनुभयो, अझै तिमीले गर्नुपर्छ है भनेर दिएको सम्मान र कदर हो। एकदम खुसी लाग्यो। जस खुसीको सीमा नै छैन, किनभने यो ठाउँमा चाहिँ हामीले धेरै पहिला उहाँलाई देख्नुपर्ने थियो। धेरै पहिला नै यसरी सरकारी निकायहरूले चाहिँ यो व्यवहारिक लासहरूको काम गरिरहेको व्यक्तिलाई सम्मान त हुन त सम्मान चाहिएको थियो भन्न खोजेको होइन कि गर्नु पर्थ्यो, ताकि उहाँले चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर यो 52 जिल्लामा मात्रै नभएर 77 जिल्लामा छरिएर रहेका व्यवहारिक शवहरूलाई मात्रै नभएर जीवित व्यवहारिक व्यक्तिहरूलाई पनि अझै काम गर्नुपर्छ भनेर त्यो हौसला चाहिँ प्राप्त हुन्थ्यो। जस्तो आज एकदम धेरै खुसी लागेको छ। आजको यो सम्मानबाट पनि धेरै धेरै ऊर्जाहरू चाहिँ प्राप्त भएको छ। हामीले चाहिँ गर्नुपर्छ है। हामी चाहिँ कुनै पनि बेला जस्तो सुकै समस्या आए पनि हामीले गरिरहेको कर्मबाट हामी पन्छिनु हुँदैन है भन्ने खालको त्यो हौसला चाहिँ प्राप्त भएको छ।
जस्तो त्यो पन्छिने कुराहरू गरिसक्नु भएको छ, जस्तो उहाँले सरस्वती यति लामो समयसम्म काम गरिरहँदा र कुनै ठाउँबाट चाहिँ भने जस्तो कदर नहुँदा तपाईँले उहाँलाई होइन चाहिँ गर्नुहुन्न, अब जति गरे पनि केही पनि भएको छैन है भन्ने खालको कहिले त्यस्तो
त यो कदर पाउनको लागि अथवा सम्मान गर्लान् मान्छेहरूले, वाहवाह गर्लान् भनेर गरेको काम होइन। उहाँले चाहिँ आफ्नो मनबाट सधैँ भन्नुहुन्छ, आफ्नो बुवासँग जोडेको कुराहरू भएको हुनाले उहाँले चाहिँ आफ्नो पितृहरूको नाममा गरेको काम हो। यो चाहिँ कसैले कदर गर्दैला नगर्दैला, हो अब मलाई सम्मान गरेर मैले गर्नु हुँदैन भन्ने कहिले पनि आउँदैन। म त के भन्छु भनेदेखि कसैले सम्मान गरोस्, कसैले मूल्याङ्कन गरोस् नगरोस्, यो काम चाहिँ यो कर्म चाहिँ कहिले पनि नछोड्नुहोस् होइन। यो आफ्नो पितृहरूलाई सम्झेर गर्ने कर्म हो। भोलिको दिनमा हामी पनि मरेर जान्छौँ, हामी पनि हाम्रो छोरीको लागि पितृ भन्छौँ होइन। त्यसको लागि हामीले छोरीलाई सिकाउनका लागि पनि आफ्नो पितृहरूको कदर गर्नुपर्छ है भन्ने हिसाबले पनि कहिले पनि हामीलाई त्यस्तो लाग्दैन।
सुरुवाती दिनमा चाहिँ ठ्याक्कै कस्तो, जस्तो उहाँको कामलाई लिएर चाहिँ अब उहाँले काम सुरु गरेको केही दिनहरूमा चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? पछि अलिकति यो कामको बारेमा बुझ्नुभयो होला, उहाँको मान सम्मानले गर्दा पनि थोरै केही चर्चा पनि भएर अझै कामप्रति तपाईँहरूलाई प्राउड फिल पनि भएको होला। सुरुवाती दिन भन्ने बित्तिकै त अब व्यवहारी चाहिँ अब सब मान्छे भन्दा त अलिकति जो कोहीको दिमागमा हामीले अर्कै सोच्छौँ नि त, फोहोर सम्झिन्छौँ अथवा घिन लाग्ने खालको कुराहरू सम्झिन्छौँ। यहाँलाई चाहिँ कस्तो भयो?
पक्कै पनि सुरुवाती दिनमा जब मैले चाहिँ उहाँको बारेमा थाहा पाएको थिएँ पत्रिकाहरूबाट, त्यसरी न्युजहरूबाट नै थाहा पाएको हो। त्यो देख्दाखेरि चाहिँ उहाँले चाहिँ के गरिरह होला, किन गरिरह होला जस्तो लाग्थ्यो होइन। जब नजिकबाट बुझ्दै गएँ, उहाँसँग नजिक हुँदै गएँ, त्यसपछि चाहिँ थाहा भयो कि हामीले मृत्युलाई स्वीकार गर्न सक्दैनौँ होइन। मरेको मान्छे भनिसकेपछि हामी सबैभन्दा पहिला डराउँछौँ, त्यसको नजिक जान चाहँदैनौँ। गइहाल्यो भने पनि ओहो मलाई चाहिँ के लाग्छ कि भनेर हामी धार्मिक झाँक्रीमा पुग्छौँ क्या फुकाउनको लागि होइन। त्यो वास्तवमा केही पनि होइन रहेछ। हामी सबैजना मरेर जाने हो र हाम्रो शरीरबाट आत्मा मात्रै छुटेर गएको होइन, एउटा शरीर मात्रै गएको, आत्मा चाहिँ बाँकी हुन्छ भन्ने खालको कुराहरू जब मैले उहाँबाट बुझ्दै गएँ, सिक्दै गएँ, त्यसपछि चाहिँ मलाई एकदम खुसी पनि लाग्यो अनि उहाँसँग जोडिन मन पनि लाग्यो, उहाँसँग सहकार्य गर्न मन पनि लाग्यो र सहकार्य गर्दा गर्दै एउटा परिवार पनि बन्यौँ हामी र एकदम खुसी लाग्यो। र मैले चाहिँ विशेष गरी उहाँसँग सहकार्य गरिरहँदाखेरि मृत्यु भन्ने चिजलाई चाहिँ नजिकबाट बुझेँ।
के रहेछ फेरि खासमा ठ्याक्कै भन्दा?
मृत्यु भन्ने जस्तै हामीले भन्छौँ नि, मान्छे मऱ्यो, मरेर गयो भन्छौँ नि, वास्तवमा त्यस्तो मृत्युलाई अपहेलना अथवा गर्ने घृणा गर्ने चिजै होइन रहेछ क्या होइन। चाहे त्यो मान्छे सडकमा किन नमरेको होस्, चाहे त्यो जस्तो सुकै अवस्थामा किन नमरेको होस्, मृत्युलाई हामीले माया गऱ्यौँ भनेदेखि भोलिको दिनमा हाम्रो मृत्यु हुँदाखेरि पनि हामीलाई राम्रो ठाउँमा अथवा सहज तरिकाले त्यो मृत्यु हामीले पाउन सक्छौँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन बारम्बार। किनभने आज हामीले कसैलाई हेला गऱ्यौँ, अपहेलना गऱ्यौँ, विशेष गरी बाटोमा मरेका बेवारिसी लासहरू जसरी उहाँले अस्पतालहरूबाट निकाल्दाखेरि कसैको हात, कसैको टाउको, शरीरको विभिन्न पार्टहरू छुट्टा छुट्टै आउँदाखेरि होइन, मलाई के लाग्थ्यो भनेदेखि त्यो के हेर्नै नसक्ने क्या होइन, त्यस्तो खालको मृत्यु भोलिको दिनमा हामीले भोग्न नपरोस् होइन। त्यो हिसाबले चाहिँ मृत्यु सबैको छ, मृत्युलाई स्वीकार गर्न सकिँदा ठुलो कुरा हो भनेर चाहिँ मैले बुझेको छु।
लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभयो, आज त्यो कामको कदर पनि भयो, केही मूल्याङ्कन भएर आज ललितपुर महानगरपालिकाले यहाँलाई पहिलोपटक स्थानीय तहमा चाहिँ पहिलोपटक यहाँ सम्मानित पनि हुनुभयो।
पहिलोचोटि
मलाई लाग्छ यो सम्मानित भइरहँदा कतिपय कुराहरूमा निशब्द पनि भइन्छ। यो काम सुरु गर्दाको कुनै एउटा त्यो क्षण होइन, जुन सुरु गर्दाको पहिलो स्मरणीय क्षणलाई हामी सम्झ्यौँ न, आज
धेरै गाह्रो थियो, धेरै गाह्रो थियो।
के सम्झिनु भयो र अहिले ठ्याक्कै आँखा चाहिँ रसायो?
पैसा नभएर पशुपतिमा घन्टौँसम्म लास त्यत्तिकै राखेको दिनहरू सम्झेँ। लास जलाउन पैसा चाहिन्छ होइन, अब लास जल्नुपर्छ भन्ने मेरो मान्यता हो। अब प्रहरी प्रक्रियाहरू सबै पुरा हुन्थे, अनि म लास लिएर आउँथेँ, 7वटा 8वटा 21वटा लासहरू हुन्थे होइन। अनि म गर्छु भनेर आत्मविश्वास हुन्थ्यो, बल हुन्थ्यो। अनि सब बादमा हालेर पशुपति ल्याउने होइन, कसरी गर्ने त होइन, पैसा चाहिन्छ, पैसा नभएको त गर्दैन पशुपतिमा। आजको दिनसम्म त्यही छ, कतिले के हल्ला गर्छ भने पनि कसरी गर्ने। अनि दिउँसोभरि त्यो मैले चढेर हिँड्ने बाइक बन्दकी राखेको छु, घाँटीमा लगाएका सिक्रीहरू बहिनीहरूले यिनीहरूले बन्दकी राखेका छन् होइन। अनि हुन्छ नि त, अब तैपनि खुसी भएर गर्ने क्या म होइन, कमसेकम त्यो आत्माले त मुक्ति पायो यार होइन। त्यो मेरो बुवासँग भेट्यो होला त्यो आत्माले, मेरो मरेको आमासँग भेट्यो होला होइन, अब यो तेरो छोरोले आज मलाई मुक्ति दियो भनेर भन्यो होला। अनि बुवा आमा कति खुसी हुनुभयो होला जस्तो लाग्थ्यो। तैपनि खुसी भएर गर्थेँ म। त्यस्तो दुःख प्रत्येक क्षण दुःख आयो। मैले व्यवहारिक लास भन्दाखेरि आफ्नो परिवारबाट पर भएको छु, आफ्नो परिवारलाई पर राखेको छु, चाडपर्व तिथि श्राद्धहरू राम्रोसँग मनाउनु पाएको छैन होइन। बिरामी भएर हेपाटाइटिस सी भएर पनि अस्पतालको बेडको अस्पतालमा भर्ना भइरहँदाखेरि पनि अनि सबको सद्गत गर्नुपर्छ भनेर त्यो पत्र प्राप्त भएर मलाई जानकारी भइसकेपछि म अस्पतालको बेडबाट उठेर पनि टिचिङ पुगेर लास ल्याएर मैले पशुपतिमा लास गरेको छु। मलाई असाध्यै लासको माया लाग्छ होइन। त्यो भएर त्यो अभावहरू थियो, त्यो यस्तो मिठो अभाव हो कि फेरि होइन, छैन पैसा छैन होइन, तैपनि क्या त्यो आत्माले मुक्ति पाइरहेछ, आत्माले उसको आत्माले स्वर्गको बाटोमा अब जो गयो, त्यो जल्यो, दागबत्ती पायो उसले। हाम्रो हिन्दू धर्म संस्कृति अनुसार उसले पाउनुपर्ने दागबत्ती अन्तिम श्रद्धाञ्जली पायो। अनि मलाई चाहिँ त्यो लास हाँसिरहेको जस्तो लाग्थ्यो क्या अन्तिममा। कमसेकम अब शरीर मर्छ, आत्मा मर्या हुँदैन होइन। त्यो आत्मा चाहिँ नि हामी मरेर गएपछि त्यो आत्मासँग भेट हुन्छ, म त्यो कुरामा विश्वास गर्छु। अनि आत्माले माथि माथि गएर मैले दागबत्ती दिएका अहिलेसम्म 13-14 वर्षको हाराहारीमा 5658वटा भएछन् होइन। हिजो अस्तिको दिनसम्म, अस्ति 7वटा गर्दाखेरिसम्म 5658वटा शवहरू दाह संस्कार गरिरहँदाखेरि ती सबैका आत्माहरूले मुक्ति पायो होला, मेरो बुवा आमासँग बस्यो होला, हाम्रो पितृहरूसँग बसेर सल्लाह गर्दा हुन् माथि। Every end is the new beginning भन्छु म। मृत्यु पछिको बेग्लै संसार छ, अनि त्यो संसार भोलि म गएपछि उनीहरूसँग भेट्छु होला, मलाई पनि बेग्लै सम्मान गर्लान्, माया गर्लान् होइन। त्यो एउटा आत्मा क्या, आत्मा चाहिँ नि हामी बाँचुन्जेल मानवाधिकार भन्छौँ, मरेपछि पनि त्यो मृत्यु भएको लासको पनि अधिकार खोज्छ उसले, जल्न त पाउनु पऱ्यो, आफ्नो परम्परा अनुसार रीतिरिवाज अनुसार उसले सद्गत हुन पाउनु पऱ्यो भन्ने खालको कुराहरूले मलाई असाध्यै खुसी दिन्थ्यो। अनि विगतका कुराहरू त धेरै छ,
मलाई लाग्छ यो काम पश्चातको एउटा खुसी आज थपिएको छ, यो जिम्मेवारी पनि थपिएको छ।
हो, जिम्मेवारी पनि हो।
योभन्दा अघि अब 14 वर्षसम्मको यो यात्रामा यो काम गरिरहँदा म यो क्षणमा चाहिँ एकदमै खुसी भएको थिएँ। अब यो काम गर्दा पहिलोपटक चाहिँ मैले यहाँबाट यो पाएको थिएँ अथवा यो खालको प्रतिक्रिया पाएको थिएँ अथवा हुन्छ नि एउटा म कसैको सहारा बनेर अगाडि बढिरहेको थिएँ र त्यो कुराले चाहिँ मलाई आज पनि एकदमै झस्काइरहन्छ र म खुसी भइरहन्छु भन्ने एउटा त्यो क्षण एउटा खुसीको क्षण।
अनि खुसीको क्षणहरू मृत्यु भइसकेका व्यक्तिहरूको सद्गत गर्दाखेरि पनि मृत्युसम्म, मृत्यु भनेको दुःख हो नि त, तर खुसीको क्षण त्यहाँनिर पनि एउटा खुसी भेटेको छु मैले। मैले धादिङतिरको लास सद्गत गर्दाखेरि त्यो मान्छेको लास मैले जलाइदिइसकेको रहेछु होइन, प्रहरीको त्यो अनुसार। पछिबाट खोज्दै जाँदाखेरि उसको छोराछोरी भेट भएको थियो, उनीहरूलाई मैले लिएर आएर आश्रममा राख्न सकेँ। अर्को कुरो लास जल्दै गरेर आदि भइरहेको थियो होइन, मान्छे नै छैन, आफन्तै छैन भनिरहेको, पछिबाट लास आदि भइसकेपछि अनि उसको आफन्तहरू आउनुभयो होइन, हामीले त कहाँको कहाँको भन्ठाना थियौँ, यसरी तपाईँले गरिदिनु भयो सद्गत होइन भनेर उसको 3जना छोरा 3टा गाडीमा होइन मलामीसहित घाटमा आइदिनु भयो। अनि मलाई हामी 3जना छोरा हौँ, तपाईँ अब जेठो छोरो हाम्रो जेठो दाइ भनेर उनीहरूले मलाई अँगालो मार्नुभयो होइन। हामी त 8 वर्ष भएछ बुवा हराएको, अनि उनीहरूले खोज्नु त खोज्नु भयो होला, तर मृत्यु भइसकेपछि चाहिँ नि सबै प्रक्रिया पुगिसकेपछि उहाँले चाहिँ नि मृत्यु भएर घाटमा छ भन्ने थाहा भइसकेपछि आएर मलाई अङ्कमाल गर्नुभएको थियो। मैले त्यो फेरि अर्को एउटा परिवार पाएको छु। त्यो मृत्यु दुःख हो, तैपनि खुसी। उनले कमसेकम मेरो बाउ हरायो भनेर आजीवन उनीहरूले बाउ हराउनु त भएन नि। उनीहरूले अब मेरो बुवाको मृत्यु भयो सद्गत गर्छन् होला, उनीहरूले अब क्रिया बस्छन्, त्यो एउटा हुन्छ नि त, त्यो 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 क्षणहरू पाएको छु। अनि मलाई प्रत्येकचोटि व्यवहारिक लासको मलामी जाँदाखेरि मृत्यु दुःख हो, साँच्चीकै हो, तर मलाई चाहिँ नि त्यो लास दागबत्ती दिएर सद्गत भइसकेपछि चाहिँ खुसी लाग्छ। कमसेकम यी कुहिएका आत्माहरू वर्षौँदेखि आफन्त कुरेर बसेका, मेरो आफन्त कोही आउला कि भनौँ न, म पनि मुक्ति पाउँला कि भनेर त्यो बसेका ती किरा परेका लास भन्छौँ नि, पहिला पहिला भन्थे श्राद्धखेरि, त्यो किरा परेका लासहरूले पनि मुक्ति पाए, सद्गत पाए, सम्मान पाए। कहिलेकाहीँ कोही ठुलो मान्छे मलामी आउनुहुन्छ, त्यो बेलामा खुसी लाग्छ। कहिलेकाहीँ कलाकारहरूलाई कति बोलाउँछु म, तपाईँहरू पनि आइदिनुहोस्, आफन्त नभएकाको आफन्त बनाउँ न भन्छु। कति आउनुहुन्छ कति आउनुहुन्न होइन, उहाँहरूसँग केही अपेक्षा त होइन नि, तैपनि आफन्त नभएकाको आफन्त बन्न आज फलानु व्यक्ति आउनु भएको छ अरे भनेपछि भोलि समाजमा कति राम्रो म्यासेज जान्छ नि त, ए फलानु यस्तो ठुलो व्यक्ति त गयो, हामी पनि जानुपर्छ मलामी, अथवा हामीले पनि छेउछाउतिर देखेका व्यक्तिहरूको आफन्त बन्नुपर्छ भन्ने म्यासेज जान्थ्यो। त्यो सन्देश मात्रै दिउँ र अब कोही पनि व्यवहारिक हुन नपरोस् भनेर भन्छु म। मलाई खुसी प्रत्येक घाटमा लास जलाउँदाखेरि मलाई हुन्छ नि एक तरिकाको यिनीहरूले मुक्ति पाए भन्ने खालको तरिकाको खुसी आनन्द लाग्छ। तर दुःख त छ होइन, दुःख त प्रत्येक पलमा, प्रत्येक पाइलामा, प्रत्येक कदममा व्यवहारिक लास भन्ने बित्तिकै सबैबाट घृणित, सबैबाट अपहेलित, सबैबाट त्यो गनाएको लासहरू भन्छन्। माया पनि असाध्यै गर्नुहुन्छ। जसरी आज चिरुबाबु दाइले हिजो मलाई फोन गरेर भोलि 11 बजे प्रधानमन्त्रीज्यू आउनुहुन्छ, तपाईँ 11 बजीभन्दा अगाडि आइदिनुहोस् भन्नुभयो। किन दाइ, के थियो भने होइन तपाईँलाई पत्र पनि आउँछ, तपाईँ आउनुहोस् भन्नुभयो। अनि पछिबाट मैले यहाँको यहाँ मैले सबैले माया गर्नुहुन्छ मलाई नगरपालिकामा, चिरुबाबु दाइले त्यति भन्नुभयो, बिजी हुनुहुँदो रहेछ। अनि पछिबाट मैले यहाँको चाहिँ कार्यकारीलाई दाइ हुनुहुन्छ, फोन गरेर सोधेँ के कार्यक्रम हो चिरुबाबु दाइले बोलाउनु भने भोलि 106औँ वार्षिक उत्सव हो, तपाईँलाई पनि एउटा चाहिँ नि पुरस्कार सम्मान पत्र छ, तपाईँ चाँडै आउनु होला भनेर भन्नुभयो। अनि पछिबाट बेलुका चिरुबाबु दाइले फेरि फोन गर्नुभयो, अनि तपाईँले चिठी पाउनुभयो भन्नुभयो, पाएँ दाइ, तपाईँ आउनुपर्छ, जसरी पनि आउनुहोस्। अघि नै पनि आउने बित्तिकै विनय खै भनेर खोज्नु भएछ यहाँ होइन, म त्यहीँ थिएँ। जस यो एउटा हामीलाई हौसला सहितको चिरुबाबु दाइले त पहिलादेखि नै हामीलाई गर्न खोजिरहनु भएको हो, गर्नुपर्छ भनेर भएको हो। र हाम्रो प्रहरी सङ्गठनको हिसाबले पनि हाम्रो सम्पूर्ण प्रहरी सङ्गठनका सम्पूर्ण प्रहरी अफिसरहरूलाई अनि सम्पूर्ण महानगरका चाहिँ हाम्रो साथीहरूलाई चिरुबाबु दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोसीले कोही न कोहीले सम्झ्यो, ट्रेन सुरु भएको छ होइन। र बालेन शाहलाई पनि यहीँबाट भन्न चाहन्छु र उहाँले पनि हामीलाई यो व्यवहारिक लास व्यवस्थापनको लागि भनेर एक कति थियो 3,64,000को हामीलाई यो अघिल्लो आर्थिक वर्षको भनेर हामीले सबै बिल भरपाई पेस गरेका थियौँ।
3,64,000।
अनि काठमाडौँ महानगरपालिकाले हामीलाई दिएको थियो, तर त्यो चेक अझसम्म साटिन सकेको छैन, किनकि हाम्रो संस्थाको ब्याङ्क खातै छैन क्या।
ए हजुर।
अनि हामीले अहिलेसम्म ब्याङ्क खाता खोलेनौँ होइन, किनकि ब्याङ्क खाता खोल्यो भनेदेखि अनेक थरीका मान्छे छन्, ए ब्याङ्क लासको काम गरेर खाता खोले यताउति भन्छन् भन्ने हिसाबले पनि पुण्य धर्मको काम गरे हो, नखोलौँ भनेर गरेको, त्यो चेक छाटिएको छैन। तर बालेन दाइले भनौँ न, बालेन शाहले पनि हामीलाई सपोर्ट गर्नुभयो। तर यो गौरवमय कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा यति व्यक्तिहरूको अगाडि मञ्चमा बोलाएर सम्माननीय प्रधानमन्त्री होइन को हातबाट चाहिँ नि यसरी हामीलाई हाम्रो कामलाई कदर गरिदिनुमा चाहिँ नि आज ललितपुर महानगरपालिकाले गर्यो, असाध्यै खुसी लाग्यो, साँच्चीकै खुसी
जाँदा जाँदै मैले अघि पनि भनेको थिएँ सुरुवातको क्रममा, कोही नहुनेको भगवान् जसरी अहिले उभिनु भएको छ तपाईँहरू, निकै यो उदाहरणीय काम गर्नुभएको छ, कसैले नगरेको काम गर्नुभएको छ। अझ भन्नुपर्दा अब यो सम्मान भएको रकम पनि छ, यहाँले अगाडि पनि भन्नुभयो सुरुवाती दिनहरूमा अब गरगहनादेखि लिएर कति धितो राखेर भए पनि आफूले नखाई नखाई भए पनि हामीले चाहिँ त्यो कामको लागि खटेका छौँ।
छ।
अब यो रकमकै कुरा गर्दा चाहिँ ठ्याक्कै तपाईँको दिमागमा के आउँछ होला अथवा भन्न मिल्ने छ भने?
यो रकम अब पर्सि हिजो गर्नु पर्थ्यो, अब आज मलाई 1 लाख रुपियाँ यसरी दिनुहुन्छ जस्तो पनि लागेको थिएन। अनि यो रकमले अब त्यही सडकमा खाना हिजोदेखि बाँड्न थालिरहेको छौँ। अनि त्यसपछि अब यसले चाहिँ नि अब तत्काल 9वटा लास अर्को जम्मा भएको छ, पत्र सबै प्रक्रिया पुगिसकेको छ। अब सद्गत सट्ट जाने, त्यो लास निकालेर लिएर सद्गत गर्ने हो, किनकि हाम्रो व्यक्तिगत कसैले दिएको, हाम्रो भनौँ न मसँग अलिकति पैसा छ भनेदेखि त्यो कहिले पनि मेरो व्यक्तिगत प्रयोजनको लागि नै भएन है। मैले अलिकति जग्गा धितो राख्छु, कहिले के गर्छु, कहिले कोसँग ऋण लिन्छु, त्यो चाहिँ नि त्यही सारा व्यापारी चाहिँ खाना खुवाउनेतिरै जान्छ। अलिकति कहिलेकाहीँ हामीलाई पनि गएर कफी सपमा बसेर कफी खान मन लाग्ला, चिया खान मन लाग्ला होइन, कहिलेकाहीँ घुम्नु मन लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तैपनि हामी जहाँ जान्छौँ सारा व्यवहारिकको लागि जे गर्छौँ व्यवहारिक बेसाराकै लागि र त्यो हिसाबले चाहिँ अब यो यही हो। अब तपाईँले भोलि नै अर्को 9वटा व्यवहारिक सब सद्गत भएको देख्न पाउनुहुन्छ। यसले चाहिँ नि अब यहाँ हाम्रो अब ललितपुर महानगरपालिकाले दिएको ललितपुरकै लास गर्नुपर्छ भन्ने होइन, किनकि हाम्रो नेपाल अधिराज्यभरिका 52वटा जिल्लामा शाखा छन्। यसले चाहिँ हामी त्यो बेसारा व्यवहारिकको लागि हौसलासहित एउटा ऊर्जा मिल्यायो, जिम्मेवारी थपिदिनु भएको छ। खाता ओढाएर सम्मानपत्र दिएर 1 लाख रुपियाँको पुरस्कार दिएर हामीलाई अझ राम्रोसँग गर भनेर भन्ने हौसला पनि दिनुभयो, जिम्मेवारी पनि दिनुभयो। यो जिम्मेवारी म असाध्यै निस्वार्थ तरिकाले एकदम इमान्दारीपूर्वक पुरा गर्ने म वचनबद्धता पनि गर्छु। फेरि पनि महानगरपालिका, हाम्रो ललितपुर महानगरपालिका चिरीबाबु र सम्पूर्ण टिम अनि ललितपुर प्रहरी प्रमुख र सम्पूर्ण नेपाल प्रहरी सङ्गठनलाई र सम्माननीय प्रधानमन्त्री केपी ओली, होइन पार्टीको कुरा भएन जेसुकै होस् होइन, तैपनि उहाँले देशको प्रधानमन्त्री हो होइन, त्यही भएर उहाँले पनि मलाई भेट्नुपर्छ, म भेट्छु है भन्नुभयो। असाध्यै खुसी लागेको छ। भोलिका दिनमा अब व्यवहारिकहरूले बेसाराहरूले पनि सहारा पाउँछन् र व्यवहारिकहरूको पनि कुनै एउटा नीति बन्छ। म त उहाँलाई यही भन्छु कि अन्तिममा आज मैले पहिलोचोटि हाम्रो प्रधानमन्त्रीज्यूसँग नजिकबाट भेट्न पाएँ। यो आवाज साँच्चैकै यो लालीगुराँस.com हेर्नुहुन्छ उहाँले भन्ने मलाई थाहा छ होइन। आजकै क्याबिनेट अथवा भोलिकै क्याबिनेटबाट यो व्यवहारिक लास व्यवस्थापनको लागि त्यो भाइ एउटा केटोले गरिरहेको छ होइन, त्यो केटोले एकदम आफ्नो तरिकाले 14 वर्षदेखि गरिरहेको केटोको लागि मलाई तलब, सेवा, सुविधा, भत्ता, गाडी घोडा केही पनि चाहिँदैन। हामी हाम्रो टिम छ 52वटा जिल्लामा हामी छौँ, हामी निस्वार्थ तरिकाले भोलिन्टियर गर्छौँ। तर कमसेकम पशुपतिमा भनौँ न बेसहारा व्यवहारिकहरूलाई निःशुल्क सद्गत हुन पाइयोस् होइन, र सडकमा भएका व्यवहारिकहरूको लागि राम्रो आश्रम, एउटा सेल्टरको व्यवस्था होस्। त्यो चाहिँ नि यही प्रधानमन्त्रीकै कार्यकालमै क्याबिनेट बैठकबाट पारित भएर चाहिँ त्यो भयो भनेदेखि ती मरेका ती व्यवहारिक, ती सडकका भोका व्यवहारिकहरूको आत्माले अब असाध्यै आशीर्वाद दिन्थ्यो।
हस्, यहाँलाई फेरि पनि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिँदै छुट्टिन्छु। नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।